सम्पूर्ण उपस्थित महानुभावलाई सेवारो। सर्वप्रथम किराँत धर्मगुरु मुइगुम अङ्सिमाङ लिङ्गेन आत्मानन्द सेङज्यूको यो 72औं शुभ जन्मोत्सवको अवसरमा यो आयोजित 18औं आत्मानन्द कप यस वर्षको यो खेलकुदलाई सञ्चालन गर्नको निमित्त सदा चाहिँ यो हाम्रो कार्यक्रमलाई अगाडि हामीले बढाएका छौँ। सर्वप्रथम यस कार्यक्रममा उपस्थित समारोह समितिका उपाध्यक्ष मुक्त्याङ साँबाज्यू, त्यसरी नै केन्द्रीय सदस्य हाम्रा कुमार कार्की दिदी, अन्य अभिभावक हाम्रा बुद्धिजीवी वीरकुमार शेर्मा, यस स्कुलका शिक्षक नरेन्द्र सर लगायत कमिटीका साथीहरू र सञ्चारकर्मी साथीहरू, यहाँहरू सम्पूर्णमा सेवा टक्राउन चाहन्छु। यस आत्मानन्द कप 2082लाई सफल पार्नको निमित्त आज हामी यो औपचारिक रूपमा यो सञ्चार माध्यम मार्फत सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई र आम जनमानस समक्ष चाहिँ यो हाम्रो सूचना प्रवाह होस्, समाचार पुगोस् भन्नको लागि यो आज हामीले ढिलो चाँडो गरेर चाहिँ यो तत्काल रूपमा आज हामीले बसाएको छौँ। यसमा उपस्थित सम्पूर्णलाई सेवाहरू टक्राउँदै म यो आजको जुन मुख्य कार्यक्रम भनेको हाम्रो यो प्रेस मिट अर्थात् पत्रकार सम्मेलन र पत्रकारहरूलाई सञ्चारकर्मीहरूलाई सम्मान गर्दै यो एउटा कार्यक्रम तय गरिएको छ। यो म बेहोरा सरस्वती रूपमा पढ्ने अनुमति चाहन्छु यहाँहरू समक्ष। यो बेहोरा यसरी चाहिँ लेखिएको, ओत्तागिरा नियखुमाङ्गे सेवारो, मिति 2082 कार्तिक 15 गते। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा सेवारो। किराँत धर्मगुरु मुइगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सेङज्यूको 72औं शुभ जन्मोत्सव तथा मुइगुम अङ्सिमामाङ साँबा पवित्राङमा नमाङ्गेना सेवाको अवसरमा आयोजित अन्तर्राष्ट्रिय पुरुष फुटबल प्रतियोगिता आत्मानन्द कप 18औं आत्मानन्द कप 2082 आउँदो यही मङ्सिर 7 देखि 17 गतेसम्म माङ्सेबुङको आत्मानन्द रङ्गशालामा सञ्चालन गर्ने निर्णय भएको सहर्ष जानकारी गराउन चाहन्छौँ। प्रतियोगितामा नेपाल र भारतका 8 प्रतिष्ठित फुटबल क्लबहरूलाई आमन्त्रण गरिएको छ। सहभागी टिमहरूमा नेपालबाट दमक भाङबारी स्पोर्टिङ क्लब दमक झापा, त्यसरी नै माङ्सेबुङ गाउँपालिका इलाम, दुधे युथ क्लब झापा, त्यसरी नै सिर्जङ्गा स्पोर्टिङ क्लब मोरङ, तिजोक युवा क्लब पाँचथर, लेटाङ फुटबल क्लब मोरङ र युथ अफ माङ्सेबुङ र माङ्सेबुङ भनेको यहाँको आयोजक टिम गाउँपालिका के अरे माङ्सेबुङ गाउँपालिका युथ अफ माङ्सेबुङ टिम इलाम रहेका छन्। यसै गरी पाहुना टिमको रूपमा भारतबाट कञ्चनजङ्घा फुटबल क्लब सिलगढी रहेको छ। प्रतियोगिताका विजेताले नगद रु 3,11,172 र उपविजेताले रु 2,11,172का साथै ट्रफी र मेडल प्राप्त गर्नेछन्। प्रतियोगितामा सर्वाधिक गोलकर्ताले रु 8,172, उत्कृष्ट गोलकिपर, उत्कृष्ट फरवर्ड, उत्कृष्ट खेलाडी, उत्कृष्ट डिफेन्स र त्यसरी नै अन्य उदयमान खेलाडी, उत्कृष्ट कोचले जनही 8,172का दरले साथै ट्रफी मेडल प्रदान गरिनेछ। खेलका साथ म्यान अफ the म्याचले नगद रु 5,172 प्राप्त गर्नेछन्। किराँत धर्मगुरुज्यूको जन्मोत्सवको अवसरमा अन्य म्याराथन, छेलो हान्ने, धनुकाँड हान्ने, हाँडी फुटाइ लगायतका विविध खेलहरू समेत आयोजना गरिनेछ। खेलको आयोजना किराँत धर्मगुरु नोमाङ्गना सेवा महासमितिको आयोजनामा आत्मबौद्ध हप्ता याक्चुमको मुख्य संयोजनमा हुनेछ। सदा चाहिँ प्रतियोगिताको प्रचार प्रसारमा सहयोगको अपेक्षा गर्दछौँ। सेवारो नोगेन। अध्यक्ष आत्मबोध हप्ता याक्चुम, खेल संयोजक मनकुमार मन्त्र आङवाङ, त्यसरी नै केरसिङ योङयाङ महान समारोह अध्यक्ष। धन्यवाद। यो बेहोरा यसरी रहेको छ। अब यो सँगसँगै हाम्रा अब सम्पूर्ण हाम्रा उपस्थित यहाँ बुद्धिजीवी सर्कल, आज मेरी व्यक्तित्वज्यूहरू हुनुहुन्छ, अब खेलप्रेमी साथीहरू हुनुहुन्छ र यो आगामी खेलकुदलाई सदाझैँ सदाकै जस्तो र सदाभन्दा अझ राम्रो कसरी गर्न सकिन्छ यस विषयमा यहाँहरू सबैजनाको सञ्चार क्षेत्रबाट, खेल क्षेत्र, त्यसरी नै यसको म्यानेजमेन्ट पक्षमा यहाँहरूको जो इच्छुक हुनुहुन्छ, यहाँले चासो राख्नु भएको छ, यहाँले सल्लाह सुझावको रूपमा पनि हामीलाई आवश्यक पर्दछ। र अब यो कार्यक्रमलाई अहिलेले यो वाचन गर्ने क्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त सेवा नोगेन।
धन्यवाद छ तपाईँलाई। अब यो माङसेबुङमा जुन हिसाबले आत्मानन्द कप सञ्चालन भइरहेको छ, यो पर्यटन एउटा प्रतिष्ठित र निरन्तर 18 वर्षमा निरन्तर हुने थोरै प्रतियोगितामध्ये एक रहेको छ। यसको यो खेलको महत्त्वको बारेमा छोटो आफ्नो विचार राखिदिनु हुनको निम्ति यो खेलको संयोजक पनि हुनुहुन्छ माङ्गेना सेवा समितिको उपाध्यक्ष आदरणीय मुक्तेन सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम गुरु गुरुआमा मैगो मङ्सिमाङ आत्मानन्द सेन र मैगो मङ्सिमाङ आत्मानन्द पवित्र आमा साँबा लिम्बू ज्यूहरूमा सेवा धूप चढाउन चाहन्छु। र आजको यस आत्मानन्द पवित्र हकचाप अथवा यो आत्मानन्द गोल्ड कपका संयोजक अध्यक्षज्यू मोहन कुमार आङबङज्यू र मेरो माङ्गेना सेवा समितिका सदस्यज्यू र यसै हकचाप याक्छुङका उपाध्यक्ष मनोज कुमार शिवकोटीज्यू, साथै हाम्रा बहिनी पनि हुनुहुन्छ र अभिभावकज्यूहरू र कार्यक्रम सञ्चालक हाम्रो मोहन कुमार अबोधज्यू र पत्रकार साथीहरू र शिक्षक मेरा मित्र साथी, विशेष गरेर यो आत्मानन्द 18औं यो संस्करण अथवा आत्मानन्द गुरुजीको चाहिँ यो 72औं जन्मोत्सवको उपलक्ष्यमा यो खेलकुद बृहत रूपमा सम्पन्न हुँदै आएको छ। र यो 18औं यो आत्मानन्द गोल्ड कप यो 72औं शुभ जन्मोत्सवको उपलक्ष्यमा यो यहीँ चाहिँ मङ्सिर 7 गतेदेखि हाम्रो सधैँको झैँ 8वटा टिम खेलकुद विभिन्न जिल्लाबाट विभिन्न गाउँपालिकाहरूबाट चयन गरेर यहाँ सम्पन्न हुन लागेका छन्, गर्न खोजिराखेका छौँ। र यो कार्यक्रम, यो फुटबल खेल भनेको एउटा विश्वले चिन्ने, विश्वले मान्ने, विश्वले बुझ्ने यो खेलकुद हो, फुटबल खेलकुद भनेको। र यसले हरेक नेपाली जनता अथवा हरेक धर्म र विश्वका मानवहरूमा चाहिँ सहिष्णुता कायम गर्दै यो फुटबल खेलले खेलकुदहरूले चाहिँ अगाडि बढाउने भएको कारणले यसमा यो 18औं संस्करणको मैगो मङ्सिमा आत्मानन्द लिङ्देन सेनज्यूको 72औं जन्मोत्सवको उपलक्ष्यमा यस समारोह आत्मा जस्तै समारोहलाई विभिन्न स्वदेश विदेश नेपालका विभिन्न व्यापारी उद्योगीहरू हुनुहुन्छ, विभिन्न अब बुद्धिजीवीहरू हुनुहुन्छ र यसमा स्वदेश विदेशमा रहनुभएका किराँत भक्तजन लगायत विभिन्न व्यक्तिहरूले यथाशब्द रूपमा यस संस्थालाई खेलकुदलाई सहयोग गरेर लानुहुन्छ भन्ने सहयोगको हामी समेत अपेक्षा राखेको छौँ। र हाम्रो माङ्गेना समारोह समितिको तर्फबाट र हकचाप याक्छुङको तर्फबाट र यही सहयोगको अपेक्षा राख्दै यो कार्यक्रम शान्तिपूर्ण र सौहार्दपूर्ण सफल रहोस्, कुनै तागेरानी वाङले गुरु गुरुआमाको आशीर्वादले सधैँ सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ मुक्ति सर। यसै गरी एउटा कपलाई सम्पन्न गर्नको निम्ति आर्थिक, भौतिक, शारीरिक रूपमा धेरैजनाको सरसहयोग आवश्यक पर्छ र यसको बारेमा अलिकति आफ्नो विचार राखिदिनुको निम्ति म आदरणीय प्रणव कार्की ढोलीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यसरी जाने
माङ्गे सेवारो। गुरु निजी आश्रममा रहनुहुने गुरुदेव र गुरुमातामा म साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याउन चाहन्छु। माङ्गे सेवारो। आत्मानन्द गोल्ड कप पत्रकार सम्मेलनका अध्यक्षज्यू र यसै विद्यालयका शिक्षक तथा माङ्गेना सेवा समितिका केन्द्रीय उपाध्यक्ष मुक्तियाङ साँबाज्यू, यस विद्यालयका शिक्षक नरेन्द्र कुमार रेग्मीज्यू, विभिन्न पत्रकार मित्रहरू लगायत सम्पूर्ण हक्सात याक्सुम खेलकुद समितिका पदाधिकारीज्यूहरू र विभिन्न ठाउँबाट सुन्दै गर्नुहुने खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट रूपमा सेवा र टक्र्याउन चाहन्छु। ओत माङ्गे सेवारो। आज किराँत धर्मगुरु मुइगु माङसिमाङ लिङ्देन आत्मानन्द सेङ ज्यूको 72औं शुभ जन्मोत्सव तथा मुइगु माङसिमाङ साँबा पवित्र आङमा लिङ्देन ज्यूको नोमाङ्गेन सेवाको पुनित अवसरमा हुन गइरहेको आत्मपवित्र खेलकुद 72औं जन्म जयन्तीको अवसरमा 18 जन्मोत्सवको अवसरमा 18औं संस्करणको खेलकुद भइरहेको छ र यो खेलकुदलाई विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, पत्रकार र तपाईँको विभिन्न क्लबहरू, व्यापारी, उद्योगीहरूमा यथासक्दो यो खेलकुद सम्पन्नको निमित्त सरसहयोग गरिदिनु हुन अनुरोध गर्दै यो खेल सभ्य ढङ्गले राष्ट्र अन्तर्राष्ट्रका खेलाडीहरू आएका छन्, उहाँहरूको अति अनुशासित रही खेल्नुहुनेछ र खेलाइनेछ। यस खेलकुद समितिले खेलाउनेछ र सभ्य ढङ्गले अनुशासित ढङ्गले खेल सम्पन्न होस् भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। शुभकामनाका साथ यो मेरो भनाइ अन्त्य गर्छु। सेवारो।
धन्यवाद छ प्रणव कार्की ढोलीज्यूलाई। र अन्त्यमा अब यो पत्रकार सम्मेलन समापन गर्दै र यो स्वदेश विदेशमा जो हाम्रो सदा झैँ यो कप सम्पन्न गर्न ठुलो धनराशि लगभग 20-25 लाखको धनराशि आवश्यक पर्छ र विभिन्न क्षेत्रबाट सहयोग पनि गर्दै आउनुभएको छ र यो सहयोगको आह्वान पनि राख्दै यो आजको छोटो दिलकुमार सर केही हजुरको सुझाव।
कार्यक्रममा कार्यक्रम सिद्धिन आँटेको छ। म हाम्रो दिलकुमार सरको सुझाव सरले पनि आफ्नो ढिलो यसरी गर्न सकिन्छ भने सानो। धन्यवाद छ हाम्रो सर। यस आजको यो प्रेस मिट अथवा पत्रकार सम्मेलन सँगसँगै यो मिडियाबाजी पनि अब पत्रकारिता, पत्रकारलाई पनि एउटा सम्बोधन, एउटा सम्मान पनि मिडिया सेक्टर सँगसँगै अब हाम्रो कार्यक्रम चाहिँ औपचारिक घोषणा भनेको चाहिँ यो आत्मानन्द कप 2082लाई कसरी सम्पन्न गर्न सकिन्छ, सदाको भन्दा पनि अझ राम्रो व्यवस्थित गर्नको लागि सर्वप्रथम हामीलाई आर्थिक सँगसँगै जनशक्तिको हामीलाई आवश्यक पर्दछ। र अहिलेसम्ममा हुँदै आएको कार्यक्रम चाहिँ एनिहौ औपचारिक कुरा जसरी पनि त्यसलाई सम्पन्न गर्ने भन्ने तरिकाले गरिरहेको यो कार्यक्रम हो। गर्दासम्म अहिले चाहिँ 18औं वर्ष आइसक्यो र मेरो आफ्नै अनुभवले पनि म यहाँलाई अनुभव पनि सेयर गर्न चाहन्छु, किनभने जहिले पनि यो गोल्ड कपमा किन मनकुमारै मात्र भन्ने पनि धेरैले इरिटेट पनि हुनसक्छ। म यो यही मिडिया मार्फत पनि यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। पहिलो कुरा चाहिँ निस्वार्थ तरिकाले यो खेलकुदमा काम गर्नुपर्छ। यो एउटा हाम्रो चाहिँ मुन्दुमी भाषामा चाहिँ सावयाङ जातिको एउटा चोलुङ हो। वर्तमान गुरु र गुरुआमाको नामसँग जोडिएको फुटबल, धर्मदर्शसँग जोडिएको, हाम्रो अस्तित्वसँग जोडिएको कारणले यो फुटबलमा, यो खेलकुदमा म जोडिएको। म त्यस्तो राम्रो खेलाडी, राम्रो खेल्ने, फुटबलसँग सम्बन्धित खेलकुद सम्बन्धित मान्छे म विज्ञ होइन, तर पनि यो कार्यक्रम चाहिँ गरेर लैजानुपर्छ भन्ने तरिकाले चाहिँ काम गर्दै आएको मेरो आफ्नो अनुभव चाहिँ ठ्याक्कै 18 वर्ष भयो। यो पटकसँग 18 वर्ष हुन्छ। यसको मतलब चाहिँ म पुरानो हो भनेर मैले अहमता गरेको चाहिँ होइन। र यो कार्यक्रमको एउटा चिन्तन मनन बोकेर बसेको कारणले पनि यो वर्षको कार्यक्रम अलिक राम्रो बनाऊँ, सदाको भन्दा राम्रो गर्दै गर्दै जाउँ। यसको चाहिँ प्राविधिक, आर्थिक, मानसिक र यसको सम्पूर्ण कुराहरू चाहिँ व्यवस्थापन गरेर हैन, राम्ररी व्यवस्थापन गरेर अगाडि बढाउनको लागि हामी सबैको टिमवर्कको आवश्यकता हुन्छ। पहिलो कुरा यहाँ टिमवर्कको अत्यन्तै खट्किएको छ। टिमवर्क चाहिँ खट्किएको तापनि जसरी पनि कार्यक्रम त सम्पन्न गर्नै पर्यो, गर्दै आइएको छ। तर अब यो एक दिन त गर्ला, दुई दिन एकचोटि गर्ला, दुईचोटि, तर आगामी दिनहरूमा अबका दिनहरूमा गर्ने अवस्था छैन, किनभने त्यो सिचुएसन अहिलेको त्यो वातावरण छैन। अब भने यो आगामी दिनको कार्यक्रमलाई अहिलेसम्ममा आफ्नो क्षेत्रबाट आर्थिक हिसाबले, मानसिक, शारीरिक, प्राविधिक र विभिन्न हिसाबले आर्थिक सहयोगी माने जस्तै स्वदेश विदेशमा रहनुहुने आदरणीय हाम्रा भक्तजन महानुभावहरू, यस माङसेबुङ परिसर अर्थात् खेल क्षेत्रमा काम गरेर चाहिँ विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो खेल क्षेत्रमा योगदान गर्नुहुने सम्पूर्ण हाम्रा महानुभावहरूलाई म सम्झन चाहन्छु र खेलकुद कमिटीमा विगतदेखि अहिलेसम्म साथ दिनुहुने साथीहरूलाई पनि म सम्झन चाहन्छु। पूर्व कार्य समिति हिजो चाहिँ 2065देखि सुरु गर्दै आउँदाकोदेखिको समकालीन साथीहरूलाई म सम्झन चाहन्छु। धेरै साथीहरू डेट भएर पनि जानुभएको छ र सँगसँगै अहिले धेरै साथीहरू हामी समक्ष पनि हुनुहुन्छ र अहिलेसम्म म सँगसँगै रहनेमा चाहिँ हाम्रो एकजना उपाध्यक्ष मनोज शिवाकोटी हुनुहुन्छ। उहाँ धेरै व्यस्तताको मान्छे भए तापनि खेल क्षेत्रमा लागि परेर उहाँ लागि पर्ने व्यक्तित्व मनोज शिवाकोटी हुनुहुन्छ। म उहाँको नाम लिन चाहन्छु। र अहिले भनेको हाम्रो मणिराज, हाम्रो लाभङ भाइ हामीलाई साथ र सहयोग गरेर सदस्यको रूपमा पूर्ण रूपमा जिम्मेवारी वहन गर्नुभएको छ। र अन्य सदस्य साथीहरू चाहिँ अब एक किसिम कार्यव्यस्तता हो कि वा त खेल यो क्षेत्रमा स्विच नभएर फिटनेस नभएर पो हो कि बाहिर भएर पो कि वा त अर्को कुरा चाहिँ बा नेतृत्व चाहिँ मनकुमार आङमाङ चाहिँ सदा चाहिँ गरिरहेको छ, यो कार्यक्रम यही व्यक्तिको कारणले पो हो कि भन्ने पनि मैले धेरै चाहिँ अध्ययन गरिरहेको छु। र अबको यो कार्यक्रमलाई सम्पन्न गरेर यो 18औं वर्षको यो 72औं शुभजन्मोत्सव कार्यक्रमलाई सफल सम्पन्न पश्चात यसलाई चाँडै नै नेतृत्व परिवर्तन गर्नेमा म गइरहेको छु, म जानेछु। र त्यो नेतृत्वमा आउनको निम्ति म आह्वान पनि गर्दछु, नेतृत्व खोजेर जाने होइन, नेतृत्व आफैले नेतृत्वदायी भूमिका निर्वाह गरेर जाने, त्यसले नेतृत्व जन्माउने हो। वा म आफै लामो बसेर पनि थप नेतृत्व नआएको हो कि भन्ने लागेको छ। त्यसले गर्दाखेरि मैले बसेको कारण चाहिँ के हो त भन्दाखेरि एउटा यो कार्यक्रम सफल गर्ने क्रममा जसरी गर्नुपर्छ, यसको चाहिँ एउटा माया छ, मोह छ, तर स्वार्थ चाहिँ केही छैन। यहाँबाट कमाएर खुवाउँला, ठुलो मान्छे बनाउला भन्ने लाग्दैन। त्यसले गर्दाखेरि निशर्त सेवा गरेर बसेको। र अर्को कुरा चाहिँ यो हाम्रो टुर्नामेन्टमा, यो गोल्ड कपमा वार्षिक एउटा फन्ड नभएर पनि हो। पहिलो कुरा फन्ड भएको सायद यहाँ 50देखि 1 करोडसम्म फन्ड भएको भए धेरै साथीहरूको जनरल हर हुन्थ्यो होला, धेरैको चाहिँ काम गर्ने रहर पनि हुन्थ्यो होला। त्यसले गर्दाखेरि त्यो वातावरण आगामी दिनमा गएर जानको लागि म माङसँग प्रार्थना पनि गर्दछु र यहाँहरूसँग प्रतिवेदन गर्दछु कि त्यो फन्ड तयार पारेर जानको निम्ति र आगामी नेतृत्व नयाँ ल्याउनको लागि हामी सबै लागि परौँ भन्ने कुरा म आग्रह गर्दै अब यो टुर्नामेन्टलाई कसरी गर्नको लागि, सम्पन्न गर्नको लागि भने चाहिँ सदा चाहिँ भन्दा यसले अलिकति पृथक यो कार्यक्रम जोड्न खोजिएको छ। यही भएर मैले समारोहमा धेरै छलफल पनि गराएको छु। समारोह भनेको आदरणीय समारोहबाटै हो यो निकास। खेलकुद त संयोजन गरिरहेको छ, सदा चाहिँ गरिरहेको छ, तर यसलाई थप अलिकति राम्रो कार्यक्रम बनाउनको लागि पहिलो कुरा त गुरु गुरुआमा हुनुहुन्छ, गुरु गुरुआमाको नाम इज्जतमा रहनु भएको छ। गुरुजन परिवारले पनि यो कार्यक्रमलाई एकदम महत्त्वका साथ हेर्नुभएको छ र त्यो सँगसँगै त्यो कार्यक्रम मुताबिक गुरुजीहरूको चाहिँ उद्देश्य विचार मुताबिक सँगसँगै हामी समारोह र तमाम यो खेलप्रेमी र सँगसँगै यो संस्थाले अर्थात् यो आयोजक भनौँ न, तपाईँ हामी आयोजक हौँ, आयोजकले चाहिँ यसलाई व्यवस्थित गरेर लैजानको लागि चाहिँ अझ थप यसका चाहिँ केही चाहिँ संवादहरू गरेर केही परामर्श गरेर चाहिँ यो कार्यक्रम सफल पार्नुपर्ने हुन्छ। जसको लागि चाहिँ यो पटक चाहिँ अब हाम्रो अहिले इन्डियाको पाहुना टिम भनेको केएफसी कञ्चनजङ्घा एकदम राम्रो क्लब हो, त्यो चाहिँ चलेको क्लब अहिले नेपालको जुनसुकै टुर्नामेन्टमा ऊ आइरहेको छ। त्यो टिम यहाँ माङसेबुङमा आइरहेको छ। अब त्यस्तै टिम यहाँ भित्रिसकेपछि हामीले त्यसलाई दिने सेवा सुविधा, त्यसलाई स्वागत गर्न सक्ने, त्यो इज्जतलाई ढाक्न सक्ने हामीमा छ कि छैन। अब त्यसको लागि चाहिँ हामी सबै समारोह टिम, यहाँको आयोजक टिम चाहिँ त्यो व्यवस्थामा लाग्नको लागि म आह्वान पनि गर्दछु र अनुरोध पनि गर्दछु। र त्यो सँगसँगै यो चोटिको कार्यक्रमलाई अलिकति हामीले मनी पकेट, अब जति चाहिँ यो हुन त 3 लाख र 2 लाख सानो राशिकै हो, तर हाम्रो लागि यो महत्त्वपूर्ण छ। र कुनै कुरा केही दिनुलाई केही लिनुलाई केही दिनुको लागि केही दिएर केही लिनु भन्छ। त्यसले गर्दाखेरि यो फुटबलको चाहिँ प्रायः मान्छेले हरेक टुर्नामेन्टमा चाहिँ उसले पकेट मनी गेट तिरेर छिरेको हुन्छ। तर अब हाम्रो त यहाँ अलरेडी भक्तजन सबै व्यक्तित्व, साहु महाजन होइन, विभिन्न व्यापारी उद्योगी स्वदेशी विदेशी यहाँका तमाम भक्तजन र माङसेबुङका सबै व्यक्तित्वले सहयोग गरिराख्नु भएको छ। र हामीले चाहिँ त्यो सहयोगको कारणले चाहिँ अहिलेसम्म यत्रो लामो वर्षको मनी गेट हामीले लिएको छैनौँ। तर मनी गेट लिनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ, किनभने फुटबलको इज्जत हुँदो रहेछ, त्यो टुर्नामेन्ट इज्जत हुँदो रहेछ। हामीले कम्तीमा यसमा चाहिँ धेरैले परामर्श दिएको छ, तपाईँहरू त्यत्रो एउटा रजिस्ट्रेसन भएको क्लब, आर्थिक राम्रो क्लब, धार्मिक क्षेत्रमा एउटा बोकेको क्लब, तपाईँले त्यतिमा थोरै मनी पकेट राख्नुहोस्, मनी गेट राख्नुहोस्, त्यसले धेरै नराख्नुहोस्, 50 रुपियाँ राख्नुहोस्, 100 रुपियाँ राख्नुहोस्, त्योभन्दा धेरै नराख्नुहोस्। त्यो गर्नु तपाईँहरूको गेमको उत्कृष्टता पनि हुन्छ, त्यसको महत्त्व पनि हुन्छ। पैसा 1 रुपियाँ तिरेर नचिरेको त्यसको भ्यालु हुँदैन, तर 1 रुपियाँ तिरेर कम्तीमा 10 रुपियाँ तिरेर, 20 रुपियाँ तिरेर, 50 रुपियाँ तिरेर चिर्यो भने त्यसको ठुलो भ्यालु हुन्छ। र त्यो चाहिँ गोल्ड कपको इज्जत र गुरुआमाको यो टुर्नामेन्ट नामको खेलकुदलाई हामी समारोहले, हामी आयोजकले त्यसलाई सम्पन्न गर्नलाई थोरै मनी गेट एउटा लिनेको लागि योचोटि यो कार्यक्रम अगाडि बढाउने भनेर घोषणा भएको छ। यो परामर्श पनि भइरहेको छ, गुरुजन परिवारबाट यो अनुमति आएको छ। तर अब हामी कार्यान्वयन पक्ष त अब हाम्रो एकदम फितलो छ, किनभने मेन पावरको कुराहरू, मान्छे चाहिँ काम गर्नुको सट्टा ऊ चाहिँ खेसीटुरी उडाउने धेरै हामी मान्छेहरू छौँ। मैले अघि भने निस्वार्थ तरिकाले म यहाँ खट्ने, मेरो कारणले नखट्ने होइन नि, किन नेतृत्वको कमजोरी कारणले भन्ने होइन नि, नेतृत्वको एटिट्युड भएर होइन नि, तर कार्यक्रमको इज्जतलाई, गुरु गुरुआमाको इज्जतलाई सम्झेर कसरी सफल पर्ने भन्ने हिसाब त हामी चारैतर्फबाट, चारै क्षेत्रबाट चाहिँ सबैलाई आह्वान गरेर हामी लागि पर्नको लागि यो महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि यो कार्यक्रमबाट यो पटक राखिएको छ मनी पकेट गेट राख्यौँ हामीले केही भन्ने। र अर्को कुरा, यो फुटबलसँग जोडिएको एउटा आत्मानन्द गोल्ड कप यति लामो संस्करण भएको छ। संस्करण भनेको यति लामो इतिहास बोकेको खेलकुदमा नयाँ नयाँ कुराहरू, जस्तै त्यहाँ के हो त भन्दा पहिलो कुरा चाहिँ खेल क्षेत्रमा योगदान गरेको त्यस्ता चाहिँ राष्ट्रिय खेलाडी अथवा पूर्व खेलाडीहरू अथवा धर्मसँग सम्बन्धित र यो गोल्ड कपसँग अथवा यो चाहिँ धर्मसँग, यहाँको संस्कृतिसँग, यो माटोसँग जोडिएको त्यस्तो प्रबुद्ध व्यक्तित्वहरू अथवा त्यस्तो चाहिँ लामो योगदान गर्ने ओझेल परेको व्यक्तित्वहरूलाई एक एकजना वर्षमा चाहिँ सम्मान गर्दै त्यसलाई अभिनन्दन गर्दै लैजाने भनेर यो कार्यक्रम पनि जोडिएको छ। र अरू यो सँगसँगै खेलमा सबै जोडिएको कारणले यहाँका चाहिँ जनप्रतिनिधि, राजनीतिक दल, धार्मिक सङ्घ संस्थालाई सधैँ कार्यक्रम हामीले गरिरहेको छौँ। यो पटक चाहिँ लामो कार्यक्रम छ, किनभने 7 देखि 17 भनेको अत्यन्तै लामो कार्यक्रम, यसको ग्याप ग्याप पनि भएको छ। यो ग्यापको समयमा चाहिँ हामीले खाली नराख्ने, त्यसमा चाहिँ जस्तै विभिन्न मिडियाकर्मी, सञ्चारकर्मी, अब विभिन्न कर्मचारी, शिक्षकहरू होइन, अब राजनीतिक दलकाहरू, जस्तै छिमेकी, अब नगरपालिका, गाउँपालिकाका जनप्रतिनिधि, अब त्यस्तो व्यक्तित्वहरू जस्तै राष्ट्रिय कलाकार, त्यस्तो विभिन्न व्यक्तित्वहरूको चाहिँ उपस्थितिमा हामीले मैत्रीपूर्ण सो म्याच भनौँ न, कम्तीमा उसले यो ठाउँमा आउँदा जोड्छ, लारुङबासँग जोडियो, खेलकुदसँग जोडियो, गुरुको यो भूमिमा टेक्यो, माङ्सेबुङलाई टेक्यो, गुरुको जन्मोत्सवमा ऊ आएर खेल्ने अवसर पायो, आउने चाहना पनि हुन्छ, जोडिन्छ। त्यसले यस्तो जोडिने व्यक्तिको लागि चाहिँ त्यस्तो नयाँ नयाँ व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, अन्य चाहिँ क्षेत्रहरूलाई पनि जोडेर दैनिक रूपमा हामीले मैत्रीपूर्ण गराउने। जस्तै शिक्षकहरू, जस्तै कि हाम्रो अवश्य शिक्षकहरू उहाँले धेरै सल्लाह राख्नु भएको छ। हामी मिक्लाजुङ मोरङ टिमको चाहिँ हामी शिक्षकहरूको एउटा टिम लिएर हामी मोरङबाट आउँछौँ, यहाँको इलामको सरहरूसँग हामी खेल्छौँ भनेर उहाँले चाहिँ, किनभने त्यो एउटा इन्टरटेनमेन्ट, एउटा रमाइलो पनि हुन्छ, एउटा जोडिन्छ भने धेरै साथीहरू आउने जोडिने, किनभने खेलले चाहिँ सबै क्षेत्रलाई जोड्ने, सबै पाटामा जोडिने कारणले चाहिँ यो एकदम महत्त्वपूर्ण रहेको छ। त्यो सँगसँगै यहाँको चाहिँ अब हाम्रो अग्रज व्यक्तित्वहरू, संस्थाका अग्रज अब व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब कार्यक्रममा काम गर्दा गर्दा, सङ्घ संस्थामा नेतृत्व गर्दा गर्दा एरिटेड भइरहेको छ। उहाँहरूलाई पनि वर्षमा कम्तीमा गुरुजीको नाममा एक दिन, एकैछिन धेरै भने 10 मिनट उहाँहरूलाई गराइयो भने उहाँहरूको पनि एउटा मन के हुन्छ, शान्त हुन्छ, एउटा सम्मान पनि भयो, एउटा इज्जत पनि भयो, उहाँहरूलाई पनि एउटा एक्सर्साइज जस्तो पनि भयो, एउटा कम्तीमा यो खेल मैदानमा उहाँहरूले पनि त्यहाँ त एउटा अनुभव गर्नुहुन्छ। किनभने त्यो यो चाहिँ एउटा हाम्रो लुङदुङ हो, एउटा चोलुङ हो, यो खेलकुद चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो हैसियतले चाहिँ हामी सबै व्यक्तित्वलाई यहाँ जोडेर यो कार्यक्रम गर्ने भनेर यो एकदम यसलाई अगाडि बढाउने कार्यक्रम रहेको छ। र त्यो सँगसँगै अर्को चाहिँ यो खेलकुदलाई अहिलेसम्ममा सहयोग गर्ने जस्तै माङ्सेबुङ गाउँपालिकाले वार्षिकले 3 लाख दिएको छ, यो गुरुजीको नाममा 1.5 लाख र गुरुआमाकोमा 1.5-1.5 लाख, अब 3 लाख लगानी गरेको छ। र आगामी दिनमा चाहिँ उनीहरूले थप बजेट, थप प्रेरणा होस्, एउटा चाहिँ थप हौसला होस्, थप उहाँहरूलाई पनि सहयोगको अपेक्षाको लागि पनि पालिकाले अब हामी एकदम जोडिरहेको छौँ, किनभने गाउँपालिकाले प्रवर्धन गरेको छ। यसको लागि उहाँलाई हामी अग्रिम धन्यवाद दिन चाहन्छौँ। र त्यो सँगसँगै अहिलेको अब यो कार्यक्रमलाई विभिन्न साहु महर्जन, म भक्तजन, अब राष्ट्र अन्तर्राष्ट्रमा रहनुहुने विभिन्न व्यक्तित्वहरू, अब सहयोगी महानुभावहरू, उहाँहरूलाई भने जस्तो हामीले आयोजकले सम्मान दिन कहिले पनि सकेको छैनौँ। जस्तै उहाँले 1000 रुपियाँ नै सहयोग किन नगरोस्, एक दिन नै आएर उसले परिश्रम श्रम किन नगरोस्, त्यस्ता सबै व्यक्तित्वहरूलाई हामीले भने जस्तो सम्मान कहिले पनि दिन सक्दैन। एउटा चाहिँ बा समय अभावको हो कि, टाइम नभएर हो कि, बा त हामीले त्यसलाई म्यानेजमेन्ट गर्न नसकेर हो कि, त्यो चाहिँ दैनिक रूपमा हामीले त्यो कार्यक्रम सम्मानको लागि चाहिँ सहयोगी व्यक्ति जसले सहयोग गरेको छ जुनै दिनदेखि, जस्तै आर्थिक रूपले सहयोग गर्नुभयो, शारीरिक रूपमा खट्नुभयो, उहाँहरूलाई चाहिँ सम्मानित गर्दै लैजाने। र आर्थिकको पाटोलाई पारदर्शी तरिकाले लैजाने भन्ने कार्यक्रम जोडिएको छ त्यसलाई निरन्तर। र अर्को चाहिँ विभिन्न सङ्घ संस्थासित हामीले समन्वय र सहकार्य गरेर लैजाने र खेलकुद प्रतियोगिताको यो अगाडि र पछाडि हामीले पत्रकार सम्मेलन अगाडि अनिवार्य गर्ने, किनभने अब आज हामी कार्यक्रम यसरी गर्दैछौँ भने एउटा तयारी भयो, अब फेरि बिचमा हामी गराउँछौँ र सँगसँगै यसको वार्षिक आर्थिक आय व्ययहरू पनि हामी यसलाई सार्वजनिक गर्ने, यो प्रेस मार्फत हामी देखाउने भन्ने त्यो तयारी गरिरहेको छौँ। र अर्को चाहिँ यसलाई अब यो मैदानको अहिले जुन प्याराफिटको कुरा व्यापक, जस्तै हाम्रो पहिलो कुरा त मैदानको एउटा भौतिक पूर्वाधारले पनि हामीले ठगेको छ र त्यो पनि एउटा समस्या छ। त्यसलाई को बावजुद पनि हामीले यहाँको समय अनुकूल, यहाँको भौतिक अनुकूल, यहाँको वातावरण अनुकूल चाहिँ हामीले अस्थायी प्याराफिटहरू निर्माण गरेर लैजाने, त्यहाँको खानेपानीहरू व्यवस्थित गरेर लाने, शौचालयहरू व्यवस्थित गर्ने र त्यसैको सरसफाइको कुराहरू र त्यहाँको विभिन्न अब होइन अब क्षेत्रमा चाहिँ जोडिने व्यक्तित्वहरूसँग हामीले जस्तै अब राष्ट्र अन्तर्राष्ट्रसँग जोडिने त्यस्तो व्यक्तित्वहरूसँग जोड्नको लागि हामीले विभिन्न कार्यक्रमहरूमा उनीहरूलाई जोड्ने खालको एउटा सहभागिता गराउने खालको चाहिँ कार्यक्रम अगाडि ल्याउने। र त्यो सँगसँगै चाहिँ यो गोल्ड कपलाई सहयोग गर्ने व्यक्तित्व भनेको जुन व्यक्तिलाई चाहिँ हामीले वार्षिक रूपमा अर्थात् एकजना व्यक्तिलाई हामीले सम्मान गर्ने भनेको अभिनन्दन गर्ने त्यस्तो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ धर्ममा योगदान पुर्याएका मान्छेहरूलाई जोडेर चाहिँ हामी खेल क्षेत्रलाई पनि जोडेर उहाँहरूलाई अभिनन्दन गर्ने। त्यो सँगसँगै अब खेलकुदमा क्षेत्रमा लामो खेल क्षेत्रमा जस्तै कला कौशल देखाएर राम्रो फुटबल खेलेर त्यो चाहिँ एउटा प्रेरणाको रूपमा अब यहाँको भाइहरू रात दिन खेल्छन्, रात दिन खेल्छन्, तर त्यो ठाउँमा पुग्न सकेको छैन। त्यो पुग्ने वातावरणको लागि अब हामीले भाइहरूलाई एक्टिभिटी गराउने, पहिलो कुरा त भाइहरू आफै पनि एक्टिभ हुनु पऱ्यो। मैले यहाँ भाइहरूले धेरै भाइहरूले बोलाएको थिएँ, भाइहरू अनुपस्थित हुनुहुन्छ, मिटिङमा कहिले पनि आउने हुन्न, किनभने यो मिटिङ मार्फत चाहिँ छलफल गरेरै अगाडि बढ्नको लागि बढ्दाखेरि कार्यक्रम अलिक ओजनदार पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने तरिकाले कार्यक्रमहरू विभिन्न कार्यक्रम राखिएको छ। त्यो कार्यक्रमले चाहिँ मान्छेको शारीरिक मानसिक सँगसँगै चाहिँ उसको विभिन्न एक्टिभिटिजहरू जस्तै उसले चाहिँ खेल क्षेत्र चाहिँ भोलि गएर चाहिँ यहाँबाट माङसेबुङ पालिका स्तरीय हुँदै तपाईँको जिल्ला स्तर हुँदै चाहिँ प्रदेश स्तर हुँदै चाहिँ राष्ट्र स्तर पुग्नको लागि उसले त्यो प्लेटफर्म हुनु पर्यो। आज त्यो खेलाडीलाई त्यो ठाउँमा पुग्नको लागि चाहिँ हामीले जन्माउनको लागि खेलाडीको प्रवर्धन गर्नु पर्यो, खेलाडी उत्पादन गर्नु पर्यो। त्यसको लागि चाहिँ पनि हामीले विभिन्न कार्यक्रमहरू तय गरेर लानको लागि अब अगाडि बढाउने भन्ने यो कार्यक्रम जोडिएको छ। र अर्को चाहिँ अब यो कार्यक्रमलाई अहिलेसम्म सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू भनेको अब मिडियाको सेक्टरमा, त्यसरी नै अब अन्य सङ्घ संस्थाहरू जस्तै किराँत लङ्सी माङ्गन्या सेवा समितिले अब रात दिन अब होइन सहयोग गरिरहेको छ। त्यसरी नै अब अन्य अब हाम्रो यो सरस्वती माविले पनि सालैपछि यहाँको विद्यार्थीलाई साथ दिएर हामीलाई यहाँ हलहरू प्रदान गरेर सहयोग गर्नुभएको छ। त्यसरी नै किराँत साम्जे मुन्दुम निसामिम, त्यसरी नै फाल्गुनन्द बोर्डिङले सालैपछि हामीलाई साथ दिनुभएको छ, उहाँलाई हामी अग्रिम धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै सरस्वती माविलाई दिन चाहन्छौँ। विशेष सहयोग रूपमा गुरु निजी आश्रमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। गुरु आश्रम निजी अर्थ समितिले पनि दिन चाहन्छौँ, कृषि समितिले दिन चाहन्छौँ। र त्यो सँगसँगै अन्य चाहिँ हाम्रा अब माङसेबुङ युथ टिम अहिलेको चल्दो बल्दो यहाँ युवाहरू हुनुहुन्छ, भाइहरूको एउटा चाहिँ एनर्जेटिक टिम छ, त्यो टिमले पनि अब आगामी दिनमा नेतृत्व पक्कै हुन्छ, हामीलाई आशा लागेको छ, त्यो टिमलाई पनि हामीले अपेक्षा गरेको छौँ। र अर्को चाहिँ यो वाइकेएम टिम, एउटा आश्रमसँग सम्बन्धित टिम, गुरु आश्रम सम्बन्धित वाइकेएम टिमलाई पनि हामीले यो कार्यक्रमको एउटा सहआयोजनामा हामीले जोडेको छौँ। र त्यसरी नै मुख्य अब आयोजकको रूपमा चाहिँ यो आत्मपवित्र हक्साद यक्थुम आधिकारिक रजिस्ट्रेसन क्लब हो। यसले चाहिँ विभिन्न अब एन्फासँग समन्वय गरेर यो कार्यक्रम हामी अगाडि बढाउनेछौँ। र यो कार्यक्रमलाई सम्पन्न गर्न लागि चाहिँ महासमारोह समिति आयोजक गठन भएको छ। त्यो समारोहको प्रत्यक्ष निगरानीमा, त्यसको प्रत्यक्ष लगानी सम्पूर्ण जिम्मेवारीमा चाहिँ यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ। त्यसको लागि चाहिँ अब यो अध्यक्ष म चाहिँ यो अब आत्मपवित्र खेलकुद समिति अध्यक्षको हैसियतले यो सम्पूर्ण कुराहरूलाई यहाँले मैले जानकारी गराएँ। र आगामी दिनको लागि अब थप कुराहरूमा यो कार्यक्रम हामीले यो इस्टिमेट, आर्थिक इस्टिमेट हामीले एउटा तय गरेको छौँ, जस्तो कि कति लागत बराबर हामीले यो कार्यक्रम गर्ने भन्ने बारेमा। यसमा विशेष गरेर हामीले एउटा आयतित भनेको आशा गरेको अनुमानित बजेटहरू हामीले यसरी गरेको छौँ। यसमा चाहिँ विशेष गरेर आयतर्फ माङसेबुङ गाउँपालिकाले 2 लाख जति हामीले आशा गरेको छौँ यो पटक थप गरेर। अब महासमारोह समितिबाट 3 लाख, यो निश्चित रूपमा 3 लाख घोषणा हामी गर्दछौँ। त्यसरी नै गुरु निजी आश्रम अर्थ समिति गुरु आश्रमबाट पनि अब हामीले करिब 5 लाखको हामीले अपेक्षा गरेको छौँ, यो एउटा अनुमानित बजेट हो। अन्य सङ्घ संस्था विदेशको सङ्घ संस्थाहरूबाट हामीले 3 लाखको अपेक्षा गरेको छौँ। अब विभिन्न व्यक्तिहरूबाट हामीले 2 लाख अपेक्षा गरेको छौँ। र खुद्रा टिकट, यो चाहिँ खुद्रा टिकट हामीले उठाउनै पर्ने भयो, एनइओ सुरु गर्ने जस्तोसुकै परिस्थितिमा हामीले सुरु गर्ने, त्योबाट चाहिँ गरेर 3 लाख जति कम्तीमा हामीले सङ्कलन गर्ने, किनभने 7 दिन लामो कार्यक्रम हुन्छ, हामीले त्यसको दफा दफा मिलाएर गर्ने। यसरी गरेर जम्मा 21 लाखको एउटा आर्थिक इस्टिमेट तयार पारिएको छ। यसमा चाहिँ करिब 21 लाख हाम्रो चाहिँ न्यून खर्च, 21 लाख नेट खर्च हो यो हाम्रो त्यसको होइन। त्यसले गर्दाखेरि त्यो खर्च चाहिँ सङ्कलन गर्ने हाम्रो एउटा अभियान रहेको छ, एउटा उद्देश्य त्यो रहेको छ, त्यो बमोजिम हामी अगाडि बढ्ने। र हामीले व्यय शीर्षकमा चाहिँ जस्तै अब नगद पुरस्कारतर्फ अब प्रथमको घोषणा गरेको छ 3,11,172, दोस्रो 2,11,172 भयो। अब विधागतहरूमा विभिन्न यो अब त्यसमा नगदहरू पुरस्कार वितरण गर्ने, म्यान अफ the match भइगयो। अब रेफ्री चार्जहरूमा अब हामीले फिफा रेफ्रीसम्म यहाँ हामीले ल्याउनै पर्ने हुन्छ, किनभने त्यो बेगर हुँदैन। 1,50,000को इस्टिमेट गरेको छौँ। अनि पाराफिट निर्माणको लागि हामीले करिब 1 लाखको हामीले इस्टिमेट गरेको छौँ। अब बाँस मात्र खरिद गर्नको लागि 50,000 बराबरको बाँस हामीले खरिद गर्ने भन्ने निर्णय गरेका छौँ। अनि आयोजक, स्वयंसेवक र विभिन्न अब व्यवस्थापनको खर्चको लागि हामीले 1,50,000को इस्टिमेट गरेको छौँ। मञ्च निर्माणको लागि नेट खर्च 30,000 गरेको छौँ। स्वागत गेटको लागि हामीले दुईवटा गेट एउटा अब अलिकति राम्रो भिआइपी बनाउनु पर्ने हुन्छ, तिनवटा जति, तिनवटा चारवटा जति, 15,000 जति हामीले नेट खर्च कम्ती न्यूनतम राखेको छौँ। अब अर्को चाहिँ यो ट्र्याक सुट, जर्सी, टी सर्टमा चाहिँ करिब यो सधैँ पनि 1 लाख खर्च हुन्थ्यो, यहाँ मैले 1 लाखै राखेको छु। त्यसरी नै छपाई यो ताम्रपत्र, मायाको चिनो, यो विभिन्न ब्यानरहरूदेखि स्टेसनरी सामग्री सबै गर्दाखेरि 1 लाख राखिएको छ। अब माग सेवा हामीले पूजा नगरी सेवा कार्यक्रम नगरी अब अगाडि हुँदैन, त्यसमा विभिन्न पूजा अब खपी लत्ता कपडा खरिदका कुराहरू हुन्छ, त्यसमा हामीले 40,000 राखेको छौँ। साउन्ड सेटको लागि अब लामो कार्यक्रम हो, 50,000 राखेको छौँ, कम्तीमा लाग्छ। त्यसरी नै मैदान सजावट, त्यसको श्रृङ्गारको लागि हामीले न्यून खर्च कम्ती राखेको छौँ 30,000। अब त्यसरी नै कपडा, छुट्टै कपडा खरिदको लागि हामीले 30,000 राखेको छौँ। यो खेलकुदसँग, खेलसँग सम्बन्धित अब खेलकुद सामग्रीहरू अलिक धेरै चाहिन्छ, यसमा अब अन्य अब ट्रफीदेखि लिएर तपाईँको अब यो सबै पर्छ यहाँभित्र। अब ट्रफी, फुटबल सामग्री, अन्य चेन्जिङ बोर्ड, खेल नयाँ नयाँ चिज, नयाँ चिज सामान जोड्नु पर्नेछ। 80,000 राखेको छौँ हामीले, यो लाग्छ नेट खर्च यो पटक। अनि टिम फेयर, हामीले टिम फेयरमा चाहिँ 4,50,000 राखेको, किनभने सबैभन्दा धेरै चाहिँ यो टिम फेयरमा हो। टिमले चाहिँ अब आउने जाने अब उनीहरूले सबै व्यवस्थापन दिनु पऱ्यो, त्यसको लागि 4,50,000 राखेको छौँ। अनि प्रचार प्रसारको लागि विभिन्न अब मिडिया मार्फत अब हामीले विभिन्न चाहिँ यहाँको चाहिँ अब पर्चा पम्चर पोस्टिङ अब लाइभ गर्नु पऱ्यो, अब हामीले विभिन्न सामग्रीहरू जोड्नु पऱ्यो, त्यस अन्तर्गत त्यसमा हामीले नेट खर्च 1 लाख जति राखेको छौँ। त्यसरी नै आन्तरिक यो पुनर्निर्माणको लागि भनेर हामीले 1,50,000 राखेको छौँ। यो चाहिँ पुनर्निर्माण विविध त्यहाँ अब मैदानका कुराहरू हुन्छन्, त्यहाँ अन्य चाहिँ त्यहाँ अब होइन को लागि चाहिँ हामीले 1,50,000को राखेको छौँ। अनि विविध ढुवानी इन्धन यताउता गरेर चाहिँ हामीले 20,000 जति राखेको छौँ, गरेर जम्मा 21 लाखको यो एउटा इस्टिमेट तयार पारिएको छ। यो एउटा मोटामोटी एउटा अनुमानित बजेट हो, एउटा इस्टिमेट हो, योभन्दा धेरै पनि हुनसक्छ। अब हाम्रो यहाँ आन्तरिक विविध खर्चहरू हुनसक्छ, त्यो हुँदै अब अर्को चाहिँ यो अब मिडिया सेक्टरमा चाहिँ अलिकति हाम्रो यो कार्यक्रमलाई अलिक व्यवस्थित र यसलाई चाहिँ अलिकति राम्रो गर्नको लागि सदा पनि गर्दै आइएको छ। हामीले यहाँको मिडिया, यहाँको स्थानीय लोकल अब विभिन्न होइन मिडिया मार्फत हामीले गरेको, तर यसलाई थप राम्रो बनाउनको लागि हामीले के गर्न सकिन्छ, यसको लागि चाहिँ एउटा मिडिया सेक्टरको टिमसँग सबैसँग राखेर अब एउटालाई बोलायो भने अर्को बिच्किने, अर्कोलाई बोलायो अर्को बिच्किने, यहाँ धेरै भइरहेको छ। कारण के हो भन्दाखेरि पैसाकै हो। उसलाई सबैले चाहिँ समान रूपले पैसा दिएर चाहिँ चलाउनु पाए त्यो हुन्न थियो होला। त्यसले गर्दाखेरि यो मिडियालाई चाहिँ राम्रो गर्नको लागि यो पटक एउटा कार्यक्रममा हाम्रो यहाँको स्थानीय लोकल टिम जो आयोजक टिम हामी जो छौँ त्यो टिमलाई त्यसको धुलाई खर्च र आन्तरिक के कति खर्च लाग्छ त्यसको एउटा इस्टिमेट गर्ने, त्यहाँदेखि बाहिरकोलाई चाहिँ हामीले कतिमा गर्न सक्छ भन्ने एउटा अनुबन्धित गरेर चाहिँ लैजानको लागि चाहिँ त्यो मिडिया सेक्टर मिडियासँग चाहिँ हामीले डिल गर्ने, उनीहरूलाई त्यसरी चाहिँ इन्भाइट गर्ने, त्यस पछाडि मात्र हामीले गर्ने भनेर चाहिँ यो कार्यक्रम बनाएको छौँ। रात पऱ्यो नि, मैले सिध्याएँ यो। र अन्य चाहिँ अब यो अब हामीले यो सहयोगीहरूलाई चाहिँ हामीले 1008 के अरे 1072देखि जति न्यून रूपमा 1072 उसले एक दिन आएर काम गरिदियो भने त्यो हामीले चाहिँ नगदमा कन्भर्ट गरिदिने, किनभने रात दिन काम गर्ने छ तर उसको नाम कहिले आउँदैन भन्ने कुरा आएको छ। तर 1000 तिर्नेको चाहिँ पैसा घोषणा आउँछ भनेर कुरा आएको छ। त्यसले गर्दाखेरि एक दिन आओस् तर उसले श्रम गरोस्, तर उसलाई नगदमा कन्भर्ट गरेर घोषणा गरिदिने। त्यसको लागि चाहिँ मतलब श्रमलाई पनि उच्च मूल्याङ्कन गर्दै कार्यक्रम अगाडि बढाउने र उहाँलाई सहयोग सम्मान संस्थागत रूपमा चाहिँ उहाँलाई सम्मान राम्ररी गर्ने भन्ने यो कार्यक्रमहरू रहेको छ। र यी नै कुराहरू भयो। अब अरू कार्यक्रमहरू धेरै छ। यो अब हामीले यो मिडिया मार्फत अब जानकारी गराएको छौँ होइन। अब ल ल अन्त्यमा अब यहाँको एकदम महत्त्वपूर्ण उपस्थिति भयो, मिडिया सेक्टरका साथीहरू, अब खेलाडी साथीहरू, अब हाम्रो अग्रज व्यक्तित्वज्यूहरू आइदिनु भयो। मिडिया भनेको यस्तै नै एउटा हल्ला मात्र हो, औपचारिक हल्ला गर्ने चाहिँ अवसर आज जुर्यो। यहाँहरूलाई हार्दिक धन्यवाद, आइदिनु भयो, समय चाहिँ निकालिदिनु भयो। हामीले विशेष गरेर केन्द्रीय अध्यक्षज्यूको उपस्थितिमा यो कार्यक्रम गर्दा अझै दमदार हुन्थ्यो। उहाँ व्यस्त रहनुभएको कारणले कार्यक्रमलाई अगाडि बढाउनु भन्नुभएपछि हामीले यो कार्यक्रम गरेको छौँ। यसमा यहाँहरू आइदिनु भयो, धन्यवाद छ। र अब फेरि पनि तपाईँहरूको केही सल्लाह त्यस्तो सुझावहरू छ भने तपाईँहरूको म सहयोगको अपेक्षा गर्दछु सुझावको। र अब यो कार्यक्रमको तालिका आजै हामीले गर्थ्यौँ, तर अलिकति समय अभावको कारण अब यसको हप्ता दिन पछाडि अब हामी यो अगाडि बढाउनेछौँ। त्यसको लागि म तपाईँहरू सबैलाई पनि जानकारी गराउन चाहन्छु र अन्त्यमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो सरस्वती मावि हाम्रो अब शिक्षक सरहरू पनि हुनुहुन्छ, मुक्ति सर, हाम्रो नरेन्द्र सर, यहाँहरूलाई यहाँको शिक्षक प्रशासन टिम होइन लाई हार्दिक धन्यवाद, किनभने यो हल उपलब्ध गराइदिनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद। उहाँहरूले हामीले यो हाम्रो यो प्रपोजलमै हामीले कार्यक्रममा जोडेको छौँ, किनभने सरस्वती माविले सालैपछि कार्यक्रममा साथ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि आज हल उपलब्ध गराइदिनु भयो, यो चाहिँ ठाउँको सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, विशेष गरेर हाम्रो योगेश लाउती हाम्रो भाइ चाहिँ अस्वस्थताको बावजुद पनि आइदिनु भएको छ, धन्यवाद छ। विशेष गरेर हाम्रो अबोध सर, उहाँले पनि निरन्तर साथ सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई म स्थगित भनौँ होइन, समापन नै भनौँ न, समापन जस्तै स्थगित गर्न चाहन्छु।
ल, धन्यवाद सर। अब।